सक्रिय राजनीतिमा फर्किने चर्चाका बीच पूर्व राष्ट्रपति बिद्यादेवी भण्डारीको सक्रियता वात्तै बढेको छ। उनी सार्वजनिक कार्यक्रममा एकपछि अर्को गर्दै निरन्तर सहभागी हुन थालेकी छन्। एक साता अघि पूर्वका कार्यक्रममा सक्रिय रहेकी भण्डारी शुक्रबार काठमाडौँ कमल पोखरीमा भएको एक कार्यक्रममा उपस्थित भइन्। त्यसक्रममा उनले नेपालको शिक्षा क्षेत्र बरालिएको महसुस गरेको बताइन्। उनले शिक्षा राष्ट्र निर्माणको मूल खम्बा हुनुपर्नेमा त्यसो हुन नसकिरहेको पनि बताइन्। माध्यमिक तह पास गरिसकेपछि विदेश अध्ययनका लागि विद्यार्थी जाने वातावरणलाई अन्त्य गर्न स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न सक्नुपर्ने उनको भनाइ थियो।
बीचमा अलिकति शिक्षा क्षेत्र बढालिएको हो कि भन्ने मैले अनुभव गरेको छु। जसरी शिक्षा एउटा राष्ट्र निर्माणको चाहिँ मूल खम्बा भएर त्यसबाट चाहिँ राज्यका विभिन्न अङ्गहरू बलियो भएर र भावी पुस्तालाई जस्तो खालको हामीले चाहिँ योगदान दिनुपर्ने हो। अहिले हाई स्कुल पास गरेपछि हाम्रो नयाँ पुस्तालाई हामीले देशमा आकर्षित गर्न अलिकति गाह्रो परिरहेको चाहिँ तथ्यहरूले देखाइरहेको छ। र हिजो जुन आवश्यकताले हामीले हाई स्कुलहरू अथवा स्कुलहरू गाउँमा खोलेका थियौँ, अहिले तिनीहरू शून्य शून्य जस्तो, हिजोको जस्तो बस्ती गाउँमा छैन। स्कुलहरू मर्जरमा जानुपर्ने जस्तो अवस्थाहरू देखिएको छ।
पूर्व राष्ट्रपति भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्किन पछिल्लो समय अनेक जुक्ति निकालिरहेकी छन्। दुई पटक राष्ट्रपति बनेर देशको अभिभावकीय भूमिका निर्वाह गरिसकेकी उनलाई पार्टीमा स्वागत गर्न उनी निकटका नेता तथा कार्यकर्ताहरू उत्साहित पनि देखिएका छन्। 2079 सालको अन्त्यतिर भण्डारी राष्ट्रपतिको रूपमा दोस्रो कार्यकाल सकाएर शीतल निवासबाट बाहिरिएकी थिइन्। शीतल निवासबाट बाहिरिए लगत्तै सक्रिय राजनीतिमा फर्किन उनले अनेक जुक्ति निकालिरहेकी थिइन्। त्यसो त प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र उनी निकटका नेता तथा कार्यकर्ताहरू भण्डारीलाई राजनीतिमा आउन नैतिकताले रोक्ने बताइरहेका छन्। तर कतिपय एमाले नेताहरू भने भण्डारी सक्रिय राजनीतिमा फर्किनु एमालेका लागि राम्रो अवसर भएको बताउँदै आएका छन्।
त्यो तहको एउटा चाहिँ राष्ट्रपति भइसक्नु भएको व्यक्तित्व, त्यो त नन डिभाइडेड पोस्ट हो नि त। त्यो पोस्टमा बसिसकेको व्यक्तित्व फेरि डिभाइडेड ठाउँमा आएर डिभिजनमा भाग लिने, राजनीति भन्दा त्यो डिभिजनै हो। अनि त्यहाँ तपाईँको चाहिँ एकता हुँदैन, त्यहाँ डिभिजन हुन्छ। पार्टीभित्र पनि मत विमत हुन्छ नि त। अब फलानु पोस्टमा फलानु, फलानु पोस्टमा फलानु होइन फलानु भन्न सकिन्छ। त्यहाँ त तपाईँको चाहिँ हार जित हुन्छ होइन, घात प्रतिघात पनि होला, के के हुन्छ हुन्छ राजनीतिमा होइन। त्यो सबै कुरा बेहोर्ने कुरा त डिसिजन उहाँको हो होइन। तर एज ए एमाले त उहाँ जतिको व्यक्तित्व आएर खट्नुभयो भने एमाले त स्वागत गर्नुपर्ने कुरा हुनसक्छ।
भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चा चलिरहेका बेला एमाले भित्रको संस्थापन पक्ष मात्रै होइन, अन्य पार्टीका नेताहरू पनि नैतिकताको प्रश्न तेर्स्याइरहेका छन्। उनी सक्रिय राजनीतिमा फर्किएको खण्डमा राष्ट्रपति पदको अपमान हुने धेरैको तर्क छ।